न्यूज 24 टेलिभिजनको नियमित प्रस्तुति रियल फेसमा सिइओ ज्ञवालीले भूकम्प पीडित जनताले २ लाख अनुदान पाउने र स्थानीय प्रतिनिधिको सामूहिक जमानीमा ३ लाखसम्म ऋण पाउने बताउनुभयो। साथै प्रभावित क्षेत्रका जनताले सामूहिक जमानीमा धितो राख्न चाहेमा उपत्यका बाहिरकाले 15 लाख र उपत्यकाकाले 25 लाखसम्म ऋण प्राप्त गर्ने समेत स्पष्ट पार्नुभयो। उक्त ऋण 2% ब्याजमा पाइने र यसबारे सबै ब्याङ्कहरूसँग काम कारबाही अगाडि बढाइसकिएको बताउनुभयो।
50,000 रुपियाँको अनुदान पहिलो किस्ता, दोस्रो किस्ता चाहिँ प्लिन्थ लेभलसम्मको जग पुरे पछाडिको अवस्थामा अर्को 80,000 रुपियाँ प्राप्त हुने प्राविधिकले चेक जाँच गरेपछि र चाहिँ अन्तिम किस्ता 70,000 रुपियाँ छाना छाउनुभन्दा अगाडिको अवस्थाको काम सम्पन्न गरेपछि प्राविधिक चेक जाँचमा त्यो बलियो घर छ भने प्रमाणित भएपछि प्राप्त गर्ने।
सिइओ ज्ञवालीले बाहिर प्रचार प्रसार भए जस्तो कामै नभएको स्थिति नरहेको बताउनुभयो। काम गर्दै जाँदा आइपर्ने विभिन्न कानुनी आधार तयार भइरहेको, जग्गा प्राप्ति, जग्गा दर्ता कार्यविधि, वन वातावरण लगायतका कार्यविधि तयार भई पूर्वाधारको लागि बजेट समेत विनियोजन भइसकेको बताउनुभयो। सिइओ ज्ञवालीले घर जनता आफैले बनाउने र सरकारले अनुदान मात्रै दिन लागेको स्पष्ट पार्दै सरकारले दिने चेकलिस्ट अनुसार जनता आफैले घर बनाउन सक्ने र यस्ता घर प्राविधिक दृष्टिकोणले सुरक्षित हुनुपर्ने बताउनुभयो।
हामीले त्यसलाई चाहिँ अत्यन्त छिटो द्रुत गतिमा त्यसलाई अगाडि बढाउने र चाँडोभन्दा चाँडो जनताको बिचमा पैसा पुर्याउने खालको जुन काम हो त्यो काममा हामीले चाहिँ अगाडि बढाइरहेको अवस्था छ र अहिलेको दिनसम्म आइपुग्दाखेरि हामी करिब करिब 80% भन्दा बढी सर्वेक्षणको काम सम्पन्न गरेर।
भूकम्पपछि विभिन्न दातृ निकायबाट 4 खर्बको प्रतिबद्धता भएको र बिस्तारै ती दातृ निकायसँग अनुदान सम्झौता समेत हुन लागेको सिइओ ज्ञवालीले जानकारी दिनुभयो। त्यसै क्रममा एडिबी, विश्व बैंक लगायतका निकायसँग करिब 1 खर्बको सम्झौता भइसकेको र प्रधानमन्त्रीको भारत चीन भ्रमणका क्रममा समेत सहयोगको प्रतिबद्धता भएको स्पष्ट पार्नुभयो।